हेलो, गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्ते। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता हुनुहुन्छ होला। म पनि एकदम सन्चो सुबिस्ता छु। सन्चो सुबिस्ता भन्दा पनि मलाई चाहिँ सर्दीहरू लागिरहेको छ। किनभने चाहिँ सर्दी लाग्यो भन्दा चाहिँ नानाले मलाई दाउरा खोसाएको कारणले हो। अनि नानी चाहिँ स्कुल जानुको लागि बिहान बिहान रेडी भइसकेको छ। अब नानी चाहिँ स्कुल लाग्नु आँटेको नि त साथीहरू। ए लु, यो ओथ्रे माउ त उखु नाची पो रहेको रहेछ यहाँ। भगवान्, ओथ्रामा नपसेर निस्केको अहिले होइन। यसलाई त म त लात्त ल्याएर कहाँ पुऱ्याइदिन्छ होला हौ अहिले। कस्तो कुखुरा छ हौ यो त साँच्ची नै। अनि नानी चाहिँ स्कुलको लागि गइसकेको छ, उकालो माथि जाँदैछ। माथिल्लो घरको नानी र यो उभि, यसलाई चाहिँ म गदौला भन्छु नि त यो माथिल्लो घरको नानीलाई चाहिँ, किनभने यो चाहिँ पुरा हिलो खेल्छ नि त। अन्त म हिलो र पानी खेल्छ नि त, म चाहिँ यसलाई गदेउला नाम राख्दैछु नि त। ए गदेउला भन्छु कि गरिबस्छ मलाई चाहिँ हो। अनि नस्पति पनि फलिरहेछ। यो नस्पति चाहिँ अमिलो हो, गुलियो भए चाहिँ अस्ति सकिसक्थ्यो होला होइन। फुल पनि मजाले फुलिरहेछ। अनि नाना र म चाहिँ जङ्गलतिर लागेको अब बिहान बिहान। अनि अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ। यहाँ चाहिँ फुल पनि मजाले फुलिरहेको रहेछ, तन्द्राङ तन्द्रुङ परेर हो। यो फुल चाहिँ दामी फुल्छ नि त, पिङ्क पिङ्क कलरको। नाना र नानाले चाहिँ बाँध्ने डोरी नाम्लो बोकेर जाँदैछ। नाना त बन्दोबस्तमा आएको रहेछ नि त, गम्बुट सम्बुट बोकेर हो। अन्तखेरि मैले चाहिँ तिमी चाहिँ बन्दोबस्तमा आएको हो क्या हो भन्दैछु। अन्त अँ भन्दैछ होइन, मरिमरि हाँस्दैछ ऊ चाहिँ। अन्त उसले चाहिँ मलाई चाहिँ आज चाहिँ लोत काट्ने रहेछ हो भनेर मैले सोच्दै, म चाहिँ त्यसो भन्दै अब पछि पछि जाँदैछु नानाको। अन्त हामी चाहिँ जङ्गलको छेउमा पुगेर पनि दाउरा खोज्नुतिर लागिसक्यौँ, किनभने हामी चाहिँ माथिनिर चाहिँ एउटा टङ्गालो पायो नि त। टङ्गालो भन्न मतलबले उयो के अरे, अङ्कुसे दाउरा तान्ने हो। अन्त त्यो चाहिँ अङ्कुसे रहेछ नि त, उयो बाँसमा बनाएको फलाम अड्काएर दामी रहेछ अङ्कुसे चाहिँ। अन्त हामी चाहिँ यत्रो बिना दाउरा पायो होइन, तर रुखबाट चाहिँ एउटा मात्रै झार्यो, अरू सब यो चाहिँ हामीले खोजेको, हामीले भन्दा पनि नानाले खोजेको, मैले भारी लगाएको होइन। म चाहिँ नानाको पछि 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 हिँड्दै, यही छ यो भारी लगा भन्छ हो। अनि म चाहिँ त्यो सब गर्नुपट्टि लागेको। नानीले चाहिँ कुनि के गर्दैछ, चियापत्ती हाल्दै रहेछ। अनि कुकुर पनि यहाँ सुतिराखेको छ। यत्रो बिना दाउरा छ। यहाँ चाहिँ आमालाई नुहाइदिनुको लागि पानी पनि तताइरहेको छु। दाउरा चाहिँ भारमा ड्याम्मै हालिदिएको छ नानाले मिलाएर। नानालाई चाहिँ यसरी अट्टाइ नाटा भएको मनपर्छ नि त मेरोमा, मैले किनभने दुईवटा दाउरा मात्रै भारमा चाहिँ मैले खोजेको छु अस्ति होइन। म चाहिँ खोज्दै बाल्दै गर्छु, यसरी चाहिँ खोज्न सक्दिनँ नि त, यत्रो बिना काम पनि गर्नु सक्दिनँ म चाहिँ हो। अन्तखेरि चाहिँ अलिअलि एक दिनमा, दिनमा भन्दा पनि दिन बिराउँदै एक एक अँगालो खोज्दै बाल्दै गर्छु नि त म चाहिँ। अन्तखेरि चाहिँ नानाले चाहिँ दाउरा थाक पारेर म बेन्ची मुनितिर पनि दाउरै, चुल्हामाथितिर पनि दाउरै, चुल्हाको साइडमा पनि दाउरै राखिदिएको छ हो। अन्त दादाले चाहिँ पानी बनाइदिएको थियो नि त, खाने पानी। खाने पानीको कुवामा चाहिँ दुईवटा गङ्गेटा खेलेर राखेको थिएछ। त्यो गङ्गेटाको कारणले गर्दा चाहिँ पानी चाहिँ धमिलो आउँदै थियो होइन। ढुवाको पानी सफा गरेर चाहिँ हामीले चाहिँ त्यो कुवाको पानी पनि सफा गर्ने हुँदाखेरि चाहिँ गङ्गेटा पक्रेको, ए गङ्गेटा चाहिँ चल्दैछ भगवान् मरेर पनि। यो गङ्गेटा चाहिँ कसले खान्छ भन्दाखेरि चाहिँ मेरो लागि यो गङ्गेटा चाहिँ होइन। अन्त अस्ति एकपल्ट खाएको थिएँ, त्यति बेला पनि मिठो भएको थियो। अन्त अहिले पनि फेरि खानु, म त खान्न है ह्या गर्दै थिएँ मैले चाहिँ होइन। ठ्याक्क यहाँ एकदम राम्रो हो यो, जिउ दुखेको सन्चो हुन्छ, कम्मर दुखेको सन्चो हुन्छ भन्दै थिएँ होइन। मैले चाहिँ बिच्छाको कुरा म त खान्न भन्दै थिएँ होइन। तर पनि अब खान्न भन्दा पनि धर त कहाँ पाएँ, चल्दैछ हेर्नु होला साथीहरू। यहाँ चाहिँ मसला हालेर पनि ऊ उही उही भगवान्, उयो हालेर पनि चल्दैछ, के अरे यो नुन खोर्सानी हालेर पनि चल्दैछ। त्यसलाई उयो भयो होला नि त, पिरो भयो होला कि, अन्त चल्दैछ। यहाँ चाहिँ तेलमा फ्राई हुँदैछ गङ्गेटा चाहिँ, तर पनि गिजिक गिजिक चल्दैछ त्यसको खुट्टाहरू चाहिँ होइन, उयो पखेटाहरू चाहिँ चेप्नेहरू चाहिँ चल्दैछ। मलाई चाहिँ कस्तो डर लाग्यो, घिन पनि लाग्यो। तर घिन भन्दाखेरि चाहिँ खानु चाहिँ मिठो भयो होइन। मेरो बारीको आफै उम्रेको काँक्राको बोटमा चाहिँ अस्ति देखाएको थिएँ मैले तपाईँहरूलाई होइन। यहाँ चाहिँ बोट मात्रै छ भन्दै थिएँ, काँक्रा चाहिँ यत्रो यत्रो फलिसकेछ होइन। एउटा ल्याएर चढाएँ, एउटा चाहिँ हामीले खायो। आमा चाहिँ यहाँ बसिराख्नु भएको छ, घाम ताप्दैछ। यहाँ चाहिँ घाम आउँछ नि त बरन्डामा। अन्त आमा चाहिँ उठेर बसिरहनु भएको छ, दबाई सबाई खाजासाजा खाएर हात हल्लाउँदैछ आमाले। मैले भिडियो गरेँ भने चाहिँ आमाले हात हल्लाइहाल्नुहुन्छ नि त। आमालाई चाहिँ मजा लाग्दो रहेछ फोनमा कि। अन्त म देखाइ पनि दिन्छु नि त आमालाई। साथीहरू, मेरो चाहिँ कुखुराहरू चाहिँ अस्ति यत्रो बिना थियो, मरेर मरेर सकिसक्यो के हो हो हो। अन्त कुखुरा चाहिँ छैन मेरो चाहिँ। अन्त अहिले चाहिँ कुखुराहरू चाहिँ ओथ्रामा त बसेको छ। यो बारी चाहिँ हामीले यसरी बारेको छौँ, अस्ति टन्टलापुर घाममा बारेको नि त। यो बाँस सास काटेर अस्ति छरेको धनियाँ चाहिँ यत्रो यत्रो भएको छ खाने बेला भएर। अन्त हामी चाहिँ धनियाँ पनि खान्छु होइन। अनि यहाँ चाहिँ ओथ्रा बसिरहेको छ, दुईवटा कुखुरा चाहिँ। अघिको ओथ्रे माउ थियो नि बाहिर डुलिरहेको, यो चाहिँ पसेकै छैन, अर्को चाहिँ पसेर पनि बसिरहेछ हो उयसमा टमाटरको ट्रेमा, अर्कोलाई चाहिँ कार्टुनमा राखिदियो। यो चाहिँ सागहरू रोपेको छु नि त मैले यहाँ। सागहरू भन्दा पनि साग मात्रै अस्ति बारी खनेर मल बोकेर रोपेको, मस्याम पनि फल्नु आँटेको छ, फुल फुल्दैछ होइन। यहाँ चाहिँ करेलाको झ्याङ पनि छ, करेला पनि चिचिला लाग्दैछ, सागहरू चिचिला चाहिँ अब गरमले ओल्याङ टल्याङ भइरहेको छ साग चाहिँ हो। अब बाँच्छ कि मर्छ हेरौँ हो, बाँच्यो भने त राम्रै हो, खानु पाउँछ, मऱ्यो भने चाहिँ अब खानु पाउँदैन। सर्दीले गर्दा मेरो चाहिँ स्वर पनि पुरा उयो भइरहेछ, नाखे न नाखे होइन। अन्त नानाले दाउरा खोजाएकोले गर्दाखेरि चाहिँ म बिमार भएको साथीहरू, ज्वरो सर्दी भएको कि आम्मामा झन्डै बेहोस भएको। अस्ति रोपेको खोर्सानी चाहिँ मैले तपाईँलाई फुल्दैछ भने देखाएको थिएँ नि, यो चाहिँ कोत्रो कोत्रो फलेको छ, झ्याम झ्याम फलेको छ होइन। अन्त भ्यूहरू पनि दामी देखिरहेको छ। आज चाहिँ मेरो चाहिँ दिनभरिको काम चाहिँ यस्तै हुँदैछ साथीहरू। के कस्तो लाग्छ तपाईँहरूले भन्नुहोस् होला। मन परे लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नभुलिदिनुहोस्। अनि मेरो फेसबुक पेजमा जो पनि नयाँ हुनुहुन्छ उनीहरूले चाहिँ फलो गर्नु चाहिँ नभुलिदिनुहोस् होला होइन। गाउँघरको चाहिँ यस्तै हुन्छ। यहाँ चाहिँ दुईवटा पोथी ओथ्रा बसेको छ खोरभित्र, फेरि यहाँ एउटा, अर्कोपट्टि चाहिँ यो चाहिँ एउटा मिमीको कार्टुनमा हेर्नु न, जग्गै नपाएर यहाँ राखिदिएको, दुईजनालाई एक एकपट्टि राखिदिएको छु होइन। जम्मा चारवटा कुखुरा चाहिँ मेरो ओथ्रा बसिरहेको छ। तर अब चल्ला चाहिँ कस्तो निकाल्ने हो। अन्त नानीले आलु चप खान्छु भनेर मैले चाहिँ आलु चप पनि बनाइदिइसकेँ होइन। आलु चप बनाइराखेको छु। अनि अन्डा फ्राई पनि भएको छ। आलु चप दुईवटा निकालेको छु। नानी चाहिँ म खान्छु भन्थ्यो। अन्त आज चाहिँ टिङ मोमो खाने होइन हामी चाहिँ। अन्त टिङ मोमो पनि मैले बनाएर रेडी पारिसकेको छु। हेर्नुहोस् होला, कस्तो के लाग्छ भन्नुहोस् होला। अनि यहाँ चाहिँ चिकन फ्राई हुँदैछ, अन्त टिङ मोमो पनि छ। चिकन ग्रेभीसँग चाहिँ हामी टिङ मोमो खाने। आजको डिनर चाहिँ यही हो साथीहरू, दिनभरिको मेरो चाहिँ यस्तै हुँदैछ। हवस् त साथीहरू, तपाईँहरूलाई मन परे कमेन्ट, लाइक, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस्। बाई बाई साथीहरू।